प्रस्तुत छ विक्रम सम्वत 2082 साल जेठ 30 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। ओम नमः शिवाय। जय श्री श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक जय म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता कुलपितृ देवदेवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहुन्छ अनि राशिफल श्रवण गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुन्छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ भने पञ्चाङ्ग श्रवण गर्नाले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ, यो शास्त्रीय मत रहेको छ र जसमा धेरै पुण्यमा वृद्धि हुन्छ उनीहरूमा विभिन्न सङ्कटहरू पनि बिस्तारै हट्दै जान्छ। हजुरहरूलाई राम्रो लाग्दैछ, भिडियो सेयर गर्नुभएको छैन भने सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्न हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2082 साल जेठ 30 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2025 जुन 13 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागा द्वितीय तिथि आज दिवा 2:34 सम्म, त्यसपछि तृतीया। पूर्वषाढ नक्षत्र आज रातको 11:07 सम्म, त्यसपछि उत्तरषाढ। शुक्लयोग आज दिवा 2:11 सम्म, त्यसपछि ब्रह्म। गरकरण आज दिवा 2:34 सम्म, त्यसपछि वाणिज्य। चन्द्रमा धनुराशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा प्रवर्ध योग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वारसुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज पनि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 6:59 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज भद्रा रातको 2:43 उता। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:21 देखि दिवा 12:05 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:33 देखि बेलुकाको 5:16 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जौ खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लामा अमृत बेला बिहानको 5:10 देखि बिहानको 10:21 सम्म, शुभ बेला दिवा 12:05 देखि अपराह्नको 1:49 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:37 देखि मध्याह्नको 12:33 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज पनि सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि पाँचौं भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि छैटौं भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि सातौं भावमा मिथुन राशिमा बृहस्पति अनि बुध, चन्द्रमादेखि नवम भावमा सिंह राशिमा केतु अनि मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिलिरहेको अवस्था हो। अन्य ग्रहको स्थिति हेर्दा आज तपाईहरूले अलि ज्यादा लगनशील हुनुपर्छ भन्ने खालको दिन हो। कल्याणको काम र जनहितका लागि कुनै पनि क्षेत्रमा तपाईहरू सक्रिय रहनुपर्नेछ। आफ्नो स्वार्थ होइन अरूको उद्धारार्थ खटिरहँदा हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको दिन रहेको हो। समय र धनको उपयोग गर्नाले हजुरहरूलाई खुसी मिल्छ भन्ने खालको दिन रहेको छ। बौद्धिक र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयासमा सफलता नमिल्ने दिन होइन, तर आज आफू चुप लागेर बस्नु राम्रो हुँदैन। हजुरहरूले आर्थिक पक्षलाई बलियो बनाउनु पर्छ भन्ने खालको दिन रहेको छ। हजुरहरूले स्वास्थ्यमा देखिएका विविध समस्या आदिलाई हल गर्दै अघि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहन्छ।
दिनभरि लाभमूलक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरू सक्रिय रहनुपर्छ, तर बीचबीचमा समस्या भने आज नआउने दिन होइन। आज समस्यालाई चिर्दै अगाडि बढेर लाभ लिनुपर्ने खालको यस्तो खालको दिन हो भने लामो दूरीको यात्रामा निस्कने महानुभावहरूका लागि उपयुक्त समय रहेको छ र अनुकूल केही समय पनि हो। हजुरहरूले आफू चुप लागेर बस्नु राम्रो हुँदैन। हजुरहरूले पेसागत हिसाबमा अगाडि बढ्ने महानुभाव हुनुहुन्छ अथवा बन्द व्यापार कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि सकारात्मक दिन आएको छ। स्वास्थ्यमा केही सुधारको संकेत पनि देखिन्छ, त्यसका लागि खानपानमा सुधार गर्नै पर्छ। आजको दिनमा पनि यो कुरामा ध्यान दिनुहोला। यस्तै हो भनेर आफूले लापरवाही भने पटक्कै गर्नु हुँदैन। आर्थिक पक्ष तपाईहरूको अलिक कमजोर छ भने तपाईहरूले बलियो बनाउनका लागि गरिएको प्रयासमा सार्थक तपाईहरूले नतिजा प्राप्त गर्न सक्नुहुन्छ भने आज नजिकैका साथीभाइ इष्टमित्र आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन रहन्छ। आज आत्मविश्वास तपाईहरूमा बिस्तारै बढ्छ, एकैचोटि बढ्दैन भन्ने खालको दिन हो। घरिघरि टाढिएका व्यक्तिको याद तपाईहरूलाई आउँछ भन्ने खालको दिन पनि रहेको छ। टाढा टाढा भएका आफन्त इष्टमित्र आदिको स्मरण ज्यादा गर्नुपर्नेछ। धार्मिक क्षेत्रमा तपाईहरूको अभिरुचि रहनेछ भने अरूको हितार्थ उद्धारार्थ खट्ने सोच तपाईहरूमा आउनेछ। बिग्रन लागेको काम बनाउन सक्नुहुनेछ भने मान्यजन आदिको साथ तपाईहरूलाई नमिल्ने दिन चाहिँ होइन, तर अग्रज महानुभावहरू कोही हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा भने विशेष ध्यान दिनुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। वैदेशिक क्षेत्र तपाईहरूका लागि खासै नराम्रो भनेर भन्न मिल्दैन। भन्नुको मतलब तपाईहरू कतै प्रवास क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने हजुरहरूले चालेका कदममा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। धेरै ठुल्ठुलो ऋण लिएर कुनै पनि काम गर्नुभन्दा सासानो तरिकाले तपाईहरू अगाडि बढ्नुपर्छ। धेरै हौसिनु धेरै रौसिनु तपाईहरूका लागि राम्रो हुँदैन। अर्को दोस्रो व्यक्तिले तपाईहरूलाई केही कुराहरू भनिदिन सक्छन्, अलिकति तपाईहरूलाई चाहिँ उचालिदिन सक्छन् र उचालेर पछार्न सक्छन् है भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा विद्या बुद्धिमा पूर्ण कमी नै हुने खालको दिन त होइन, तर छात्र छात्राले अत्याधिक मेहनत पछिबाट मात्र तपाईहरूले लाभ लिन सक्नुहुनेछ। कृषिजन्य कुनै पनि क्षेत्रमा तपाईहरू काम गर्दै हुनुहुन्छ, कुनै पनि उद्योग धन्दा तपाईहरूको कृषिजन्य हो भने त्यसबाट तपाईहरूका लागि नराम्रो हुने खालको दिन होइन। आज पनि पहेँलो रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूमा उत्पन्न भइरहेका केही पीडामा शान्ति मिल्नेछ, अलिकति राहत तपाईहरूलाई हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आफूले आत्तिनु हुँदैन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्य ग्रहको स्थिति हेर्दा अलिकति केही सुधारोन्मुख समय तपाईहरूका लागि भन्न मिल्छ। आजको दिनमा दैनिक उन्नति प्रगतिका लागि तपाईहरू जमेर लाग्नुपर्ने छ। हुन त तपाईहरूमा केही उत्पन्न भइरहेका समस्याहरूलाई हल गर्नका लागि पनि निकै समय छुट्याउनु पर्ने अथवा समयको सदुपयोग गर्नुपर्ने यस्तो अवस्था पनि हुन्छ भने व्यक्तिगत स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने खालको दिन आज पनि तपाईहरूका लागि रहनेछ। कडा परिश्रमका साथमा तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। कडा परिश्रमका बलमा बेलुकीसम्ममा राम्रो परिणाम हात पार्न सक्नुहुन्छ, तर दिनको सुरुवातमा भने अलिकति कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने यस्तो स्थिति हो। परदेश वा विदेशमा रहेका आफन्तजनसँगको भेटघाटको सम्भावना हो अथवा टाढा हुनुहुन्छ भने कुराकानीको सम्भावना तपाईहरूका लागि रहन्छ। माता पिता र विशिष्ट व्यक्ति आदिको सल्लाह अनुसार काममा अगाडि बढ्नुपर्नेछ। यसरी अगाडि बढ्दा तपाईहरूलाई लाभ मिल्नेछ। हजुरहरूले कर्मचारी वर्ग हुनुहुन्छ भने हाकिम वर्गबाट केही साथ र सहयोग पनि प्राप्त नगर्ने खालको दिन चाहिँ होइन, तर आज निकै बिन्ती बिसाउनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। बाटो काट्दा, सवारी साधन आदिको प्रयोग गर्दा धेरै आफूले हेलचेक्राइ गर्नु हुँदैन, यताउता हेरेर मात्र आफूले अघि बढ्नुहोला। काम गर्दाखेरि पनि निकै सचेत र सतर्क रहेर अघि बढ्नुपर्नेछ। वाक चतुर्याईको कमी तपाईहरुमा घरिघरि हुन्छ, तपाईहरुले बोले भन्दा विपरीत काम हुन सक्छ भन्ने खालको समय हो। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनेछ। आज अरूको भरमा मात्र परेर बस्नु तपाईहरुका लागि राम्रो हुँदैन। श्रमिक वर्ग हुनुहुन्छ भने श्रमिक वर्गले सामान्यतया काममा अगाडि बढिरहनुपर्छ भन्ने खालको दिन रहन्छ। आफ्नो कार्यक्षेत्रको उन्नति प्रगतिका लागि हजुरहरूले अलि झुकाव राखेर अगाडि बढ्नुपर्नेछ। बन्धुबान्धव आदिबाट साथ र सहयोग तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय पनि तपाईहरुका लागि अलिक कम चाहिँ देखिन्छ। जस्तै तपाईहरुले केही सहयोग माग्नु भएको छ भने मुखले मात्र ठिक्क पार्छन् कि भन्ने यस्तो अवस्था हो। तपाईहरु आफैले चाहिँ कर्म गरेर अगाडि बढ्नुपर्नेछ। अरूको मात्र धेरै आश आफूले गरेर बस्नुभन्दा पनि आफ्नै बलबुतामा अगाडि बढ्नुहोला। हजुरहरूले ध्वासे रङको अधिक प्रयोग गर्नुपर्छ अथवा सेतो रङको पनि प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ धेरै ठुल्ठुलो हुन सक्ने अनहुनीबाट तपाईहरू बच्न सक्नुहुनेछ। हानि नोक्सानीबाट तपाईहरू बचेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जति पनि घरायसी काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा घरिघरि मनमा ज्यादा कुरा खेल्न सक्छ, आफू एकोहोरो बन्न सक्ने खालको दिन पनि रहेको छ। जतिसुकै राम्रो अरूका लागि गर्न खोजे तापनि बीचबीचमा समस्या तपाईहरूमा आइदिन्छ भन्ने खालको दिन चाहिँ रहेको हो। आजको दिनमा तपाईहरू जस्तै कतै कर्मचारी वर्ग हुनुहुन्छ भने पनि अथवा कसैको काम गर्नका लागि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने पनि अलिकति सचेत रहनुपर्छ। कुनै डकुमेन्ट आदिमा सही गर्दै हुनुहुन्छ भने निकै पढेर मात्र सही गर्नुहोला। आफूले त्यतिकै चाहिँ सही गर्नुभयो भने त्यसले पछि तपाईहरूलाई समस्या पनि निम्त्याउन सक्छ है भन्ने यस्तो अवस्था चाहिँ रहनेछ भने प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्ने प्रयास गर्नुपर्नेछ। आज आ भइहाल्छ भन्ने यो मात्र तपाईहरूले नसोच्नुहोला कि मैले गरेको कामले मलाई सफल बनाउनै पर्छ भन्ने भावले तपाईहरू अगाडि बढ्नुपर्नेछ। तपाईहरूले शरीरमा उत्पन्न भइरहेका विभिन्न ज्वरादि समस्याहरूलाई समस्याको हलका लागि अगाडि बढ्नका लागि अगाडि बढिरहँदा तपाईहरूले उपाय पनि पत्ता लगाउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति हो। विद्यार्थी वर्गका लागि आज पनि अलिकति न्यून भाग्यबल भएको समय छ। तपाईहरू निकै कडा परिश्रमका साथमा अगाडि बढ्नुपर्नेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति परिस्थिति हेर्दाखेरि आजको दिनमा तपाईहरूमा आँट हिम्मतमा वृद्धि हुन्छ भन्ने खालको दिन हो भने तपाईहरूले महत्त्वपूर्ण घरायसी कुनै पनि काम धन्दामा सक्रिय रहनुपर्नेछ। महत्त्वपूर्ण घरायसी काममा साँझ पर्नु अघि नै तपाईहरू अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई लाभ मिल्दै जान्छ भन्ने यस्तो अवस्था पनि देखिन्छ। दिनभरि पारिवारिक सम्बन्धलाई तपाईहरूले सामान्य रूपले अगाडि बढाउन सक्नुहुनेछ। घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई हल गर्न पाउँदा हजुरहरूलाई अलिकति भए पनि राहत मिल्छ कि भन्ने खालको दिन पनि रहेको हो। आफूले गरेको काममा ढिलै भए पनि राम्रो उपलब्धि तपाईहरूले हासिल गर्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। आफ्नो शरीरमा तपाईहरूमा उत्पन्न भइरहेका विविध समस्या आदिमा पनि सुधार आउँदै जानेछ। बौद्धिक क्षेत्रमा समेत तपाईहरूलाई राम्रो हुँदै जान्छ, तपाईहरूलाई खुसी मिल्छ। जति पनि काममा अगाडि बढ्दै हुनुहुन्छ दिमाग लगाएर अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय हो भने बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरू विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुँदै जानेछ। हुन त कतै लगानी गरेर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन, तर त्यो लगानीको क्षेत्र पुरानो क्षेत्र हुनुपर्नेछ। कुनै पनि नयाँ भन्दा पनि पुराना क्षेत्रहरूमा तपाईहरू सचेत भएर अगाडि बढ्नुहुन्छ भनेपछि त्यसबाट तपाईहरूलाई पूर्ण घाटा नै हुन्छ भन्ने खालको समय चाहिँ होइन। पारिवारिक सद्भाव तपाईहरूमा बढ्दै जान्छ। घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई हल गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनु हो भने तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा अगाडि बढ्ने सोच विचार राख्ने समय पनि हो भने प्रवास क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले घरायसी कुनै पनि समस्यालाई हल गर्नुपर्छ अथवा टाढा रहेर पनि घर परिवारका सदस्य आदिको समस्यालाई हल गरिदिनुपर्छ, यसरी बुझ्नुपर्नेछ। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा साझेदारी रूपमा काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। जस्तै साझेदारलाई खुसी बनाएर आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा जब जब तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब हजुरहरूका लागि राम्रो हुँदै जान्छ, खुसी मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय हो। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरूलाई पनि सान्त्वना मिल्छ, शान्ति मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। हजुरहरूले चाहिँ जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले शारीरिक प्रतिस्पर्धा गर्नुपर्छ कि भन्ने खालको दिन पनि रहनेछ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुन्छ भने विपरीत लिङ्गीय पात्रबाट साथ र सहयोग तपाईहरूलाई मिल्दै जान्छ भन्ने यस्तो महत्त्वपूर्ण समय देखिन्छ। धार्मिक क्षेत्रमा पनि अभिरुचि रहन्छ भन्ने समय हो भने प्रेमी प्रेमिका र दम्पतिका लागि आज उत्कृष्ट समय देखिन्छ। तपाईहरूका लागि चाहिँ हुन त घरिघरि मन बहकिन पनि सक्छ, तपाईहरूको चाहिँ मनमा ज्यादा कुरा खेल्न सक्छ, तर दैनिक कामबाट भने लाभ मिल्छ भन्ने यस्तो समय भएका कारणले गर्दा व्यापारी वर्गले पनि आफूले बेलैमा खटेर अघि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफूले दैनिक काम धन्दा आदिमा अलि बेसी ज्यादा चासो दिनुपर्नेछ। अन्य ग्रहको स्थिति हेर्दा घरायसी सुख सुविधा बढाउने कुनै पनि चिजवस्तुहरू घरमा भित्र्याउने सोच विचार आउने समय तपाईहरूका लागि रहन्छ। घरायसी कुनै पनि काम धन्दामा पनि तपाईहरू पनि व्यस्त रहनुपर्ने अवस्था आउनेछ। माया प्रेमका लागि केही समय आफूले निकाल्नुपर्छ कि भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय पनि हो भने तपाईहरूले मामली पक्षबाट अथवा मातृपक्षबाट केही साथ र सहयोग नपाउने भन्ने खालको दिन होइन। आफू अप्ठ्यारोमा हुनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ भने साथ र सहयोग भने तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू व्यावहारिक कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्ने जस्तै तपाईहरू व्यावहारिक बन्ने समय पनि हो भने व्यावसायिक चिन्तनका लागि उपयुक्त समय तपाईहरूका लागि रहनेछ। शान्त र रमाइलो वातावरणको सृजना हुँदै जान्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूको मन प्रफुल्ल हुन्छ भन्ने खालको समय हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहनेछ। धेरै टाढाको यात्रा तपाईहरूले गर्दै हुनुहुन्छ भने अलिकति सचेत र सतर्क पनि रहनुपर्छ, तर यात्राबाटै तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि होइन, तर अलि ध्यान पुर्याउनु होला। लाभप्रद समय तपाईहरुका लागि देखिन्छ भने महँगा चिजवस्तु आदि किनमेल गर्ने तपाईहरुमा पनि यो मन रहन्छ कि भन्ने खालको दिन हो, तर अलि खर्च वर्षमा कन्ट्रोल चाहिँ गर्नुपर्नेछ। आजको कन्ट्रोल पछिका लागि केही राम्रो हुने हुन्छ, होइन त्यतिकै आफूले लापरवाही गर्नु पटक्कै राम्रो हुँदैन। तपाईहरुले नियमित आफ्नो स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू थिए भने यसलाई हलका लागि अगाडि बढ्नुपर्नेछ। स्वास्थ्यसँग सम्बन्धित चिन्ता तपाईहरुमा अलिकति केही कम पनि हुँदै जान्छ, यसरी पनि बुझ्नुपर्छ। आर्थिक कुनै पनि समस्यालाई हल गर्नका लागि तपाईहरु जो सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहनेछ। हजुरहरूले शैक्षिक उन्नति प्रगतिका लागि आफू जमेर लाग्नुपर्छ, तपाईहरुलाई पनि केही खुसी मिल्दै जान्छ भन्ने खालको समय पनि रहनेछ। शरीरमा उत्पन्न भइरहेका समस्यालाई पनि हल गर्न सक्ने खालको समय तपाईहरु शैक्षिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि हो। भन्नुको मतलब छात्र छात्रा विद्यार्थी वर्गमा केही मानसिक तनाव थियो, चिन्ता थियो, आफूले चाहिँ अरू नै कुनै पनि क्षेत्रहरूप्रति ध्यान दिँदै हुनुहुन्थ्यो भने बिस्तारै तपाईहरुलाई राम्रो हुँदै जान्छ, खुसी मिल्दै जान्छ भन्ने खालको समय रहन्छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने अझ तपाईहरुलाई राम्रो हुन्छ, खुसी मिल्छ भन्ने खालको समय पनि रहन्छ भने दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले जस्तै कोही शत्रुवर्गले तपाईहरुलाई अप्ठ्यारोमा पार्न खोजेका थिए भने उनीहरू बिस्तारै कमजोर हुँदै जान्छन् र तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरु जस्तै घरायसी काममा व्यस्त रहने महानुभावहरूले पनि काममा खटिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको समय पनि रहनेछ भने हजुरहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले आफ्नो क्षेत्रमा विशेष चासो दिँदा राम्रो दिन देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि पञ्चम स्थाने कार्यनाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले धर्म कर्मप्रति विशेष ध्यान दिने समय हो भने अन्य ग्रहको स्थिति हेर्दा आफूले हाँके ताकेका काम धन्दामा अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्ने खालको यस्तो महत्त्वपूर्ण समय तपाईहरूका लागि देखिन्छ। आज तपाईहरू जति धैर्यवान बन्दै अघि बढ्नुहुन्छ त्यति नै राम्रो हुन्छ। भन्नुको मतलब धैर्यतापूर्वक काममा सक्रिय रहनुपर्नेछ। घरिघरि तपाईहरूलाई फसाउन खोज्ने, तपाईहरूलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरू एक्टिभ रहन सक्छन् भन्ने खालको समय पनि रहनेछ। व्यापार व्यवसाय आदिको क्षेत्र तपाईहरूका लागि मध्यम देखिन्छ। भन्नुको मतलब दैनिक जसो तपाईहरू उद्योग धन्दा बन्द व्यापारमा खटिराख्नु भएको छ भने तपाईहरूलाई बिस्तार बिस्तार राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। तर बिल्कुल नयाँ थालनी गर्दै हुनुहुन्छ भने चाहिँ बरु केही दिन पर्खिनु तपाईहरूका लागि राम्रो हुनेछ। ज्ञान र चिन्तन तपाईहरूका लागि निकै महत्त्वपूर्ण रहन्छ अथवा निकै उपयोगी ज्ञान र चिन्तन रहन्छ भन्ने खालको समय रहनेछ। बौद्धिक र चिन्तनमूलक कुनै पनि क्रियाकलापमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाइरहँदाखेरि पनि बीचबीचमा केही समस्या पर्छ भन्ने खालको समय पनि हो भने तपाईहरुलाई प्रतिकूल समयले घेरिरहेको महसुस गर्नुहुनेछ। आर्थिक समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक समस्या नै नपर्ने खालको दिन चाहिँ होइन, तर आर्थिक समस्या आर्थिक सङ्कटलाई हल गर्दै अगाडि बढिरहँदा हजुरहरूलाई राम्रो हुँदै जान्छ। खर्च वर्च आदिमा कन्ट्रोल पनि गर्दै अगाडि चाहिँ बढ्नुपर्नेछ, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। रेस राग आदिलाई कन्ट्रोल गर्दै अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। हुन त सासानो कुरामा तपाईहरुमा चिडचिडेपनामा वृद्धि हुन सक्नेछ। आज आत्मबल र संयमता तपाईहरुले पटक्कै गुमाउनु हुँदैन। आज जति संयमी भएर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। सामान्यतया रचनात्मक कार्यमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहनेछ। सुखद समाचार तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि त रहला, तर स्वदेशमा रहने महानुभावहरूले अलिकति दुखद समाचार सुन्नुपर्ने अवस्था पनि नआउला भन्ने खालको दिन होइन। श्रमको उचित मूल्याङ्कन सानो सानो कामबाट तपाईहरुको चाहिँ हुन्छ भन्ने खालको समय पनि हो। भन्नुको मतलब सासानो काममा तपाईहरुले श्रम गर्दै हुनुहुन्छ भने त्यहाँ ठिकै होला, तर धेरै ठुल्ठुलो लाभको आशा गर्दै हुनुहुन्छ, ठुल्ठुलो काममा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने बीचबीचमा केही समस्याहरू तपाईहरुमा आइदिन्छ भन्ने यस्तो अवस्था रहनेछ। वाहन आदिमा हिँड्दाखेरि तपाईहरु अलिकति सतर्क भएर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा तपाईहरुले चाहिँ हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ, अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। आज पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूका लागि तपाईहरुका लागि अलिकति राम्रो हुन सक्छ कि भन्ने यस्तो अवस्था पनि रहनेछ। ज्यादा हडबड गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज गोप्य तरिकाले कुनै पनि काम गर्दा गोपनीय हिसाबले अगाडि बढ्नुपर्नेछ। हुन त तपाईहरुमा काहीँ काहीँ गोपनीयतामा भङ्ग हुन सक्छ र दोस्रो व्यक्तिले केही अप्ठ्यारो पनि पार्न सक्छन् कि भन्ने यस्तो अवस्था रहन्छ। त्यसैले गोप्य तरिकाले नै अगाडि बढ्नुहोला। हजुरहरू जति पनि घरभन्दा बाहिरका काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा ज्यादा चुनौतीहरू आउँछ भन्ने खालको समय पनि रहन्छ। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा अलि बेसी ज्यादा तपाईहरुले चासो दिनुपर्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आफू धैर्यवान भनेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मध्यम समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा अन्य दिनभन्दा कार्यक्षेत्रमा खट्नुपर्नेछ। हुन त जति खटिरहँदाखेरि पनि आफूलाई पूर्ण लाभ नभएको महसुस घरिघरि हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने यस्तो अवस्था रहनेछ। आज दार्शनिक र बौद्धिक क्षेत्रमा बेलुकातिर तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहन्छ। सन्तति पक्षका कुनै पनि समस्यालाई हल गर्न सक्ने खालको समय पनि बेलुकातिर देखिन्छ। केही खुसीका खबरहरू अलि साँझ पर्दै जाँदा अथवा बेलुकातिर तपाईहरुलाई मिल्न सक्छ, तर बिहानतिर भने तपाईहरुको मनमा ज्यादा कुरा खेल्ने, कहाँ जाउँ, के गरौँ, यस्तो अवस्थामा तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरू पनि पर्ने खालको समय हो। तपाईहरुमा केही कमी कमजोरी रहन्छ, केही निराशा तपाईहरुमा रहन्छ, आफू खिन्न बनेर रहनुपर्ने अवस्था नआउला भनेर भन्न सकिन्न। मान्यजनसँग असमझदारी तपाईहरुको बढिरहेको थियो भने तपाईहरु अलिकति समझदार हिसाबमा अगाडि बढ्नुपर्नेछ।
सानातिना घरायसी काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहनेछ। घरायसी काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदाखेरि पनि बीचबीचमा चुनौतीहरू नआउला भन्न सक्ने खालको समय होइन। पारिवारिक समस्या देखा पर्छ, पारिवारिक समस्यालाई हल गर्दै अगाडि बढ्नुपर्नेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धामा तपाईहरूले फाइदाका लागि सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। वैदेशिक क्षेत्रमा तपाईहरूलाई सन्तोषजनक लाभ पनि मिल्न सक्ने खालको समय चाहिँ नकार्न चाहिँ सकिन्न, तर तपाईहरूलाई कोही नयाँ व्यक्तिहरूले फसाउन सक्ने खालको समय हो। आफैले गरेका कामबाट चाहिँ लाभ मिल्छ, तर नयाँ नयाँ व्यक्तिहरूसँग सम्बन्ध बनाएर अगाडि बढ्दै हुनुहुन्छ भने तिनीहरूले चाहिँ तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्छन् कि भन्ने खालको समय रहनेछ। तपाईहरू जति पनि बन्धुबान्धवका बीचमा सक्रिय भएर अगाडि बढ्ने महानुभाव हुनुहुन्छ, बन्धुबान्धवले भने समस्या हलका लागि अथवा समस्या सुधारका लागि अलि बेसी ज्यादा तपाईहरू सक्रिय भएर अगाडि बढ्दै गर्दाखेरि सहयोग गरे जस्तो चाहिँ गर्छन्, तर उनीहरूले केही फाइदा लिन्छन् कि भन्ने खालको समय पनि रहनेछ। तर ज्यादा शङ्का उपशङ्का गर्नुभन्दा पनि आफूले बचेर कसरी हुन्छ काममा अगाडि बढेर लाभ लिने प्रयास गर्नुपर्नेछ। जग्गा जमिन आदिको कामबाट तपाईहरूलाई लाभ नमिल्ने खालको समय चाहिँ होइन। तपाईहरू जस्तै मातृपक्षको सहयोगमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। अचल सम्पत्ति सँग सम्बन्धित केही समस्याहरूलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। न्यायिक कार्यमा तपाईहरूलाई केही असफलता मिलिरहेको थियो भने आजको दिनमा अलिकति राहत मिल्छ भन्ने खालको दिन पनि रहन्छ। जस्तै न्यायिक काममा के विभिन्न उल्झन थियो अथवा तपाईहरू कुनै लफडामा परिराख्नु भएको थियो भने लफडाबाट बाहिर निस्कनका लागि अलिकति सुधारोन्मुख समय चाहिँ रहन्छ। हजुरहरूले विगतका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। केही कमी कमजोरी तपाईहरूको छन् भने यो कुरामा ध्यान दिनुहोला। हजुरहरूले घिउ कलरको प्रयोग गर्नुभयो भनेपछि बार बार तुलफुल जोगिन्छ भने यस्तो तपाईहरूमा केही सुधारका स्थितिहरू रहन्छ। तपाईहरूको खिसी टेउरी गर्ने व्यक्तिहरूको संख्या बढ्न सक्छ अथवा हजुरहरूका शत्रुहरू ज्यादा बढ्न सक्छन्। राजनीति क्षेत्रमा रहने महानुभावहरूले पनि निकै सचेत र सतर्क रहनुपर्छ। दोस्रो व्यक्तिले तपाईहरूलाई कुनै अप्ठ्यारोमा पारिदिन सक्छन् कि भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूमा पनि केही कमी कमजोरी चाहिँ रहन्छ। आफूले घरिघरि मेहनत गर्न चाहिँ मन लाग्छ, मेहनत गरिरहँदाखेरि पनि दिमागले काम नगरे यस्तो हुने, अलिकति कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्ने समय पनि हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। जीवनसाथीसित परिरहेको ठाकठुकलाई तपाईहरूले सुधार गर्न सक्ने खालको समय हो। भन्नुको मतलब केही समस्या परिरहेको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। तुरुन्त समस्याको सुलह हुन्छ भन्ने खालको दिन पनि रहेको छ। अब समस्या नपर्ने दिन त होइन, तर समस्याको हल तपाईहरूले गर्न सक्दा अलिकति केही खुसी पनि मिल्छ, तपाईहरूलाई आनन्द पनि मिल्छ भन्ने यस्तो प्रकारको समय हो। झिना मसिना घरायसी समस्या आदिलाई हल गर्नका लागि आफू चुप पनि लाग्नुपर्छ। आज कम्ती बोल्नुपर्छ, धेरै आफ्नो काममा ध्यान दिएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। हुन त राम्रो नराम्रो दुवै खालका समाचार तपाईहरूले सुन्ने समय पनि हो भने आफू मेहनती बनेर अगाडि बढिरहँदा उत्कृष्ट समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरूको शरीरमा उत्पन्न भइरहेका पीडा, विभिन्न समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। विशेष कामको नेतृत्व तपाईहरूले लिनुपर्ने अवस्था आउनेछ। तपाईहरूले नेतृत्वदायी भूमिका निर्वाह गरिरहँदा राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहन्छ।
दाजुभाइ बन्धु बान्धव आदिसँग घोलमेल हुनुपर्छ। दाजुभाइ बन्धु बान्धव आदिले सकेको सहयोग तपाईहरुलाई गर्छन् भन्ने खालको दिन पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त तपाईहरुलाई सुख र सन्तोष पनि मिल्दै जान्छ। आफूले गरेका कामहरूमा ज्यादा तपाईहरु एक्टिभ पनि रहनुपर्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। जोस जाँगर र हिम्मत बढ्ने भएका कारणले गर्दा जस्तोसुकै समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। अरूको मन तपाईहरुले जित्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहनेछ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ। जस्तै तपाईहरु कसैको अधीनमा रहेर काम गर्दै हुनुहुन्थ्यो भने आज अलि स्वतन्त्र हुन रुचाउनुहुन्छ कि भन्ने खालको समय पनि रहनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरुको शरीरमा उत्पन्न भइरहेका केही समस्या आदिमा पनि सुधार हुन्छ भन्ने यस्तो प्रकारको समय हो। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरुमा उत्पन्न भइरहेका विविध समस्याहरूमा सुधार हुँदै जान्छ र हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले पारिवारिक समस्याको हलका लागि अलि बेसी ज्यादा समय छुट्याउनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। धार्मिक क्षेत्रमा हजुरहरूको अभिरुचि बढ्छ भने अग्रज महानुभावहरूले तपाईहरुलाई केही खुसी दिने समय पनि हो भने अग्रज महानुभावहरूबाट तपाईहरुलाई साथ र सहयोग पनि मिल्दै जान्छ भन्ने खालको समय पनि एक प्रकारले देखिन्छ। आज हजुरहरू कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेपछि तपाईहरुले लाभ लिन सक्नुहुन्छ, तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरु शिक्षा क्षेत्रमा सक्रिय रहने छात्र छात्रा विद्यार्थी वर्गलाई नराम्रो समय होइन, हजुरहरूको मेहनतको फल मिल्छ भन्ने खालको दिन चाहिँ रहेको छ। समय चाहिँ उत्कृष्ट हो, आफूले पनि उत्कृष्ट तरिकाले नै प्रस्तुत भएर अगाडि बढ्नुपर्ने छ। आफूले जानेका अथवा आफूलाई आएका कुनै पनि कुराहरू दोस्रो व्यक्तिलाई सिकाउनु पर्ने खालको समय तपाईहरुका लागि रहनेछ। हुन त तपाईहरुको आश दोस्रो व्यक्तिले गर्छन् भन्ने खालको दिन पनि रहेको हो। आज दैनिक खानपानमा पनि तपाईहरुको चासो रहन्छ भन्ने खालको दिन पनि रहेको छ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ भने प्रेमी प्रेमिकाका लागि नराम्रो दिन होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। हजुरहरूले आफूले अन्य ग्रहको स्थिति विचार गर्दा आफ्नो विचारलाई तौलिएर मात्र व्यक्त गर्नु राम्रो हुनेछ। मनोमानी तरिकाले होइन कि आफूले जानेका क्षेत्रमा मात्र तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। हाँके ताकेका काममा तपाईहरूलाई सफलता मिल्दै जान्छ भन्ने खालको समय हो। तर बीचबीचमा चुनौती र समस्यासँग पनि तपाईहरू जुझ्नुपर्ने दिन तपाईहरूका लागि पनि रहनेछ। सामाजिक क्षेत्रबाट तपाईहरूलाई केही सहयोग चाहिँ मिल्छ, सम्मानित हुने केही अवसर तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहनेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि हो भने सल्लाह गरेरै काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। घर परिवारका सदस्यहरूसँग सल्लाह गरेर अगाडि बढ्नुपर्नेछ। पारिवारिक सुख तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय पूर्ण रूपमा भनेर भन्न मिल्ने अलि होइन, तर तपाईहरूलाई धेरै ठुलै दुःख पर्छ, धेरै समस्या पीडै पर्छ भन्ने खालको दिन पनि होइन। भन्नुको मतलब घर परिवारमा केही स्तरको सम्बन्ध तपाईहरुको रहनेछ भने तपाईहरुलाई त्यस्तै प्रकारको लाभ पनि मिल्नेछ। आम्दानीका केही नयाँ नयाँ मार्ग पत्ता लगाउन सक्नुहुन्छ। आफूले खटिरहँदा डटिरहँदा राम्रो हुँदै जान्छ। आजको दिनमा व्यावसायिक क्षेत्रमा हजुरहरू ज्यादा सक्रिय रहनुपर्छ। हुन त दैनिक उद्योग धन्दा बन्दा व्यापार आदिका क्षेत्रमा खटिरहँदा बिस्तारै लाभ मिल्दै जान्छ भन्ने खालको समय हो, तर धेरै हौसिएर धेरै ठुलो लगानी गर्नु राम्रो हुँदैन। नयाँ नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ भन्ने खालको समय हो भने पहिलेदेखि रोकिएर बसेका अथवा रोकिएका कामलाई अगाडि बढाउनुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। आज विपरीत निर्णय तपाईहरुको हुन सक्छ भन्ने खालको दिन पनि रहनेछ। कार्य सम्पादनका लागि तपाईहरुले आफ्नो क्षमतामा केही वृद्धि गराउँदै लानुपर्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरुका शत्रुहरू बिस्तारै बढ्ने समय हो। नपत्याउँदो तरिकाले तपाईहरुलाई गिराउन खोज्ने व्यक्तिहरू ज्यादा एक्टिभ रहन सक्छन् भन्ने खालको समय हो भने मोज मज्जा आदिमा ध्यान केन्द्रित तपाईहरुको हुन्छ भन्ने खालको समय पनि रहनेछ। आज सोचेको समयमा काम निस्काउन अथवा निकाल्न अलिकति गाह्रो होला, तर आफूले अलि समय दिएर खटिराखेर अगाडि बढ्नु राम्रो हुनेछ। सामाजिक क्षेत्रमा तपाईहरुको ज्यादा चासो रहन्छ भन्ने खालको दिन पनि रहनेछ। आफ्नै बलबुतामा तपाईहरु कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आफ्नो विचार भन्दा विपरीत निर्णय तपाईहरुको हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। नजिकको मित्रलाई तपाईहरुले खुसी बनाइदिन सक्नुहुन्छ भन्ने खालको समय हो, तर आफूलाई खुसी बनाउने व्यक्ति कम भेट्नुहुन्छ भन्ने खालको दिन पनि रहनेछ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा अगाडि बढ्नुहोला। यसो भयो भनेपछि तपाईहरुमा भइपरि आउने धेरै ठुल्ठुला घटना दुर्घटना आदिबाट बच्न सक्नुहुन्छ। तपाईहरु कतै अप्ठ्यारोमा पर्नुहुन्थ्यो भने पनि अलिकति सुधार उन्मुख समय रहन्छ र तपाईहरुलाई राम्रो हुन्छ। दिमाग खियाएर गरेको कामबाट तपाईहरुले खासै हार मान्नु पर्दैन। घरिघरि शत्रुहरूले सताउन सक्छन्, तर पनि उनीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आफूले समयको महत्त्वलाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। आफ्नो पेसा व्यवसायलाई निरन्तर तरिकाले तपाईहरुले अगाडि बढाएर अघि बढ्नु चाहिँ राम्रो हुनेछ। आज तपाईहरु जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा बिस्तारै सफलता प्राप्त गर्न सक्नुहुन्छ, तर खर्च वर्षमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति परिस्थिति हेर्दा आजको दिनमा तपाईहरुको दैनिकीमा केही परिवर्तन आउने समय हो भने मनपर्ने वस्त्र अलंकार आदि उपहार तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज स्वादिष्ट भोजनको आनन्द समेत तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आफूले खान पानमा सुधार गरिरहँदा हजुरहरूलाई राम्रो हुनेछ। सामाजिक र पारिवारिक सम्बन्धलाई समेत हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। दिनलाई रमाइलो तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। तपाईहरूले गरेका गल्तीलाई सुधार गर्दै अघि बढ्न सक्नुहुनेछ। कृषि तथा कृषिजन्य कुनै पनि व्यवसायमा अथवा कृषि क्षेत्रमा सक्रिय रहेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। तपाईहरूले यथेष्ट धन लाभ गर्न सक्ने खालको समय पनि हो भने यथेष्ट तपाईहरूले काममा अगाडि बढिरहँदा लाभ मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय पनि हो। आर्थिक अवस्थामा दृढता तपाईहरूमा आउँदै जान्छ भन्ने खालको समय हो, तर आफूले जानेका कुनै पनि काममा ज्यादा सक्रिय रहनुपर्नेछ। अरू कसैले उकासेको भरमा आफू ज्यादा उक्सिनु चाहिँ राम्रो हुँदैन। आफ्नै बलबुतामा तपाईहरू सक्रिय भएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। भोजनको यानि कि स्वादिष्ट भोजनको आनन्द समेत तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु जति पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ हजुरहरूले अलि बेसी ज्यादा कार्यक्षेत्रमा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुका इच्छा आकांक्षालाई पूर्ण गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहनेछ। तीर्थाटनको समय पनि तपाईहरुका लागि हो भनेर भन्न मिल्छ। तपाईहरु जति पनि विपरीत लिङ्गीसँग मिलेर काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो समय हो। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट साथ र सहयोग नमिल्ने भन्ने खालको दिन होइन, साथ र सहयोग मिल्छ भने दोस्रो व्यक्तिका कुनै पनि समस्यालाई हल गरिदिनु पर्नेछ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुँदै जान्छ भन्ने खालको समय हो भने छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका दैनिक काम धन्दा आदिमा विशेष सक्रिय रहनुपर्नेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा विशेष घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई तपाईहरूले हल गरेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय पनि रहनेछ। घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूबाट आफूले आशीर्वाद लिनुपर्छ भन्ने खालको समय रहनेछ। हजुरहरूले आफूले चाहिँ मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने समय पनि हो। हुनलाई तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा भन्नुको मतलब तपाईहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले शारीरिक समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहनेछ। हजुरहरू जति पनि व्यवसायका रूपमा काम गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। छात्र छात्रा विद्यार्थीवर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। आफू कतै यात्रामा हुनुहुन्छ भने यात्रुवर्गका लागि पनि राम्रो समय हो। धैर्यवान बनेर अगाडि बढ्नुहोला। आजको दिनमा व्यवसायीलाई पनि राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्याप्रिकन, मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वादश स्थाने वित्तनाशम धननाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दा आज हरेक काममा चुनौतीको सामना गर्नुपर्ने खालको दिन तपाईहरूका लागि रहन्छ। भन्नुको मतलब तपाईहरू काम गर्दै जानुहुन्छ, बीचबीचमा केही अप्ठ्यारा सारा गाह्रा समस्याहरू पर्दै जान्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले तर्क वितर्क आदिमा पर्नुपर्ने अवस्था पनि रहेको छ। भनेको मतलब तपाईहरू कोही व्यक्तिहरूसँग विवादमा पर्ने समय पनि हो भने तर तपाईहरू विजयी हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। परोपकारका क्षेत्रमा आकर्षण बढ्दै जान्छ, तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय चाहिँ हो। तर कुनै पनि व्यक्तिगत काममा होइन कि अरूको हितार्थ अरूको उद्धारार्थ काम गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई पनि राम्रो हुन्छ भनेर चाहिँ यसरी भन्न मिल्छ। तपाईहरूले आज स्वास्थ्यमा क्रमिक रूपमा सुधार पाउने समय हो र स्वास्थ्य नै बिग्रिँदैन भन्ने खालको समय पनि होइन। सुरुमा बिग्रिए तापनि फेरि सुधार हुन्छ भन्ने यस्तो प्रकारको समय हो भनेर भन्न मिल्छ। अधुरा कामलाई पूर्ण गर्नका लागि केही समय सुधार उन्मुख पनि तपाईहरूका लागि रहनेछ। तर नयाँ कामको थालनी भने आज पनि तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुमा उत्पन्न भइरहेका विभिन्न असन्तुष्टि आदिको समाधानका लागि विशेष लाभदायक समय पनि रहेको छ भने तपाईहरुको मनमा हौसला पनि मिल्दै जान्छ। घरिघरि तपाईहरुमा तनाव थियो भने, अप्ठ्यारो थियो भने राम्रो हुँदै जान्छ भने पारिवारिक जीवन पनि सुखमय र सन्तोषप्रद तपाईहरुको बन्दै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। तर अलिकति दिनको सुरुवातमा चाहिँ रिस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय हो। अर्थ लाभका केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। तर आज कुनै पनि धन सम्पत्ति प्राप्त हुँदै गर्दा तपाईहरुले चाहिँ त्यसलाई सुरक्षित गर्नुपर्छ। कतै हराउन सक्ने, चोरी हुन सक्ने, कतै गुम्न सक्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले आज कुनै पनि नयाँ भन्दा पनि पुराना कामधन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय हो भने परोपकारका क्षेत्रमा ज्यादा आकर्षित बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। दोस्रो व्यक्तिले सामान्य साथ र सहयोग दिए जस्तो गर्छन्, तर तपाईहरूबाट ज्यादा फाइदा लिन्छन् भन्ने खालको दिन रहेको छ। हजुरहरूले आजको दिनमा जस्तै धर्म, कर्म र समाजसेवामा केन्द्रित हुने दिन पनि रहेको छ। भन्नुको मतलब धार्मिक क्षेत्रमा रुचि राख्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले मन भुलाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुन्छ, तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको हो। धर्म, कर्म र समाज सेवामा तपाईहरूको ज्यादा चासो रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा पहिले नै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आफूले गरेका कामबाट लाभ नमिल्ने दिन होइन, तर घर परिवारका सदस्यहरूको ज्यादा याद आउँछ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा जब तपाईहरू सक्रिय रहनुहुन्छ तब तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय हो भने उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। यसो भयो भनेदेखि तपाईहरूमा भइपरि आउने विविध समस्या आदिलाई समाधान गर्दै अगाडि बढ्न सक्नुहुन्छ। हजुरहरूलाई केही राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा तपाईहरू जति पनि जस्तै कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीति क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले चाहिँ अलि सचेत पनि रहनुपर्छ है भन्ने खालको दिन पनि हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरुको ध्यान रहने दिन हो भने इष्टमित्रले तपाईहरुलाई सहयोग नगर्ने दिन होइन। इष्टमित्रले प्रदान गरेको सल्लाहलाई पालन गर्दा हजुरहरूलाई राम्रो हुँदै जानेछ। आफूले हाँके ताकेका कामधन्दामा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय हो। हजुरहरू कर्मप्रति इमान्दार र लगनशील भएर अगाडि बढिरहँदा राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहनेछ। विशेष ज्ञानको उदय तपाईहरूमा हुन्छ, ज्ञान बुद्धि र विवेकको उदय हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। सामाजिक र सांस्कृतिक कुनै पनि कार्यक्रममा तपाईहरू संलग्न रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। समाजको हितका लागि, राष्ट्रका हितका लागि हजुरहरू सक्रिय रहनुपर्नेछ। रमाइलो पारिवारिक जमघट तपाईहरूमा हुँदै जान्छ। भन्नुको मतलब घर परिवारका सदस्यसँग तपाईहरूको जमघट हुन्छ भन्ने खालको दिन पनि हो भने तपाईहरूले आफूले सही ठाउँमा सही निर्णय गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूमा निर्णयात्मक शक्तिमा वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा दर्शनबाट विशेष लाभ प्राप्त हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै कुनै पनि घरभन्दा बाहिरका काममा सक्रिय भइराख्नु भएको छ भने खासै नराम्रो समय होइन र लामो समयदेखि बनाएका योजनाहरूलाई पूरा गर्नका लागि राम्रो समय पनि देखिएको छ। आजको दिनमा पारिवारिक कुनै पनि विमेलका स्थितिहरूलाई सुधार गर्न चाहने, जस्तै तपाईहरू दम्पति हुनुहुन्छ अथवा प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरू बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा धार्मिक क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहन्छ अथवा धार्मिक क्षेत्रमा तपाईहरूको केही चासो रहन्छ भन्ने यस्तो प्रकारको समय हो भने सेवामूलक काममा सक्रिय भइरहँदा हजुरहरूलाई थप शरीरमा केही ऊर्जा मिल्छ, सकारात्मक सोचको विकास हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा हजुरहरू जति पनि शैक्षिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, जस्तै तपाईहरू शिक्षा क्षेत्रमा पहिलेदेखि खटिराख्नु भएको छ, आफू चाहिँ लागि परिराख्नु भएको छ, केही नयाँ ज्ञान लिन चाहिराख्नु भएको छ भनेपछि हजुरहरूका लागि राम्रो समय हो। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भइरहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले पश्चिम दिशातिर फर्किएर दैनिक उद्योग धन्दा, काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको दिन रहन्छ। आजको दिनमा तपाईहरूको प्रतीक्षा पूरा हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा केही तनाव थियो, केही समस्या थियो भने समस्याको सुधारका लागि राम्रो समय तपाईहरू खेलकुदमा रहने महानुभावहरूका लागि पनि रहेको छ। हजुरहरूले आजको दिनमा मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्दै जान सक्नुहुन्छ भन्ने खालको समय हो। प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। हजुरहरूले जस्तै कतै कर्मचारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय छ। हजुरहरू जति पनि दैनिक काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आफूले नआत्तिकन अघि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अनावश्यक कुनै पनि ठाउँका खर्चहरूबाट तपाईहरू बच्ने प्रयासमा लाग्नुपर्छ। भन्नुको मतलब तपाईहरू कतै फजुल खर्चमा अगाडि बढिराख्नु भएको थियो बेकारका भने त्यसमा कन्ट्रोल गर्नुपर्ने दिन हो र बिस्तारै हुन त कन्ट्रोल पनि हुनेछ। कर्मचारीले हाकिम वर्गलाई खुसी पार्न सक्ने खालको समय पनि रहनेछ। घरेलु कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन रहेको छ। आज घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरूले पनि सोची विचारिकन काममा अगाडि बढ्न सक्नुहुनेछ। ठुलाबडा आदिको साथ र सहयोग र हौसलाले हजुरहरूलाई काम गर्न थप जोस र जाँगरमा वृद्धि हुन्छ अनि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हुन त अग्रज महानुभावहरूले दिएको सल्लाह अनुसार नै काममा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुनेछ। सन्तति पक्षबाट आत्मसन्तुष्टि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय पनि अभिभावक वर्गका लागि देखिन्छ। आज आफ्नो क्षेत्रमा साख कायम तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। धार्मिक, सामाजिक र सांस्कृतिक कुनै पनि क्रियाकलापमा हजुरहरू सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहनेछ। आफूले गरेका काममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। चिन्तनमूलक र बौद्धिक काममा विशेष तपाईहरूमा सक्रियता बढ्दै जान्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहनेछ। आज श्रममूलक कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरुले आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले चाहिँ तपाईहरुमा हुन त मनमा शान्ति, शरीरमा कान्ति उत्पन्न हुन सक्ने, केही शरीरमा जागर उत्पन्न हुन सक्ने खालको समय पनि रहेको हो भने तपाईहरु पनि जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ हजुरहरूले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने प्रेममा तपाईहरु सफल बन्ने खालको समय पनि रहनेछ। तपाईहरुले चाहिँ आज मनका पीडाहरू दोस्रो व्यक्तिलाई सुनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। हुन त हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु जब जब सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुँदै जान्छ। केही अप्ठ्यारो स्थिति परिस्थितिहरूमा पनि सुधार हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने समय पनि तपाईहरुका लागि हो भने तपाईहरुले चाहिँ सकारात्मक सोच पनि बनाउन सक्नुहुनेछ। हजुरहरू घरभन्दा टाढा अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहनेछ। आजको दिनमा तपाईहरुले यात्रुवर्ग हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। यात्राबाट पनि तपाईहरुलाई खासै नराम्रो हुने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरुले जस्तै कतै कर्मचारी वर्ग हुनुहुन्छ, दैनिक काममा खटिराख्नु भएको छ भने हजुरहरूले केही सरुवा बढुवाका लागि योजनाहरू बनाउनु भएको छ अथवा केही फाइलहरू तपाईहरुले कतै पेश गर्न चाहनुहुन्छ भने राम्रो समय देखिन्छ। हल्का रातो रङको प्रयोग गर्नु छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो हुनु हो। तपाईहरुको शरीरमा केही चाहिँ समस्याहरू थिए भने त्यसमा पनि सुधार हुनु हो। यो कुरामा तपाईहरुले ध्यान दिएर अगाडि बढ्नुहोला। अनि हजुरहरू जति पनि चाहिँ पठन पाठनमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुलाई पनि राम्रो समय हो, मेहनत गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।